तर हाम्रो मूल त वैदिक सनातन हो नि। मधेसमा धर्म परिवर्तनको असर छैन। राजा महेन्द्रको काल सबभन्दा स्वर्णिम काल हो, छैन कहीँ पनि। जब हुन्थ्यो भने तपाईँको राजा रामले रामचन्द्रजी वनवासमा जाँदाखेरि सबरी जातको भिल्नी थियो, उसको कहाँ जुठो भएर खाएन। केही व्यक्ति पण्डित पुजारीहरूले आफ्नो स्वार्थ सिद्धको लागि या गुरुहरूले उसलाई आफ्नो मलम लगाइदिएछ। हाम्रो धर्म कहीँ पनि सबै मानवको मतलब ईश्वर जीव अमर अविनाशी।
समाजको आवाज.com।
यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
समाजको आवाज.com को विशेष कुराकानीमा म कमलराज श्रेष्ठको नमस्कार। आज हामीले यो सनातन वैदिक धार्मिक चिन्तक रामगाेपाल यादवज्यूलाई निम्त्याएका छौँ। आउनुहोस्, उहाँसँगको कुराकानीलाई अघि बढाउँ। कार्यक्रममा स्वागत छ।
धन्यवाद। म रामगाेपाल यादब, सर्लाही, वार्ड नम्बर खुटौना 4, अहिले हाल म लगभा नगरपालिका 6 मा मेरो घर छ। म यो धार्मिक चिन्तनमा लगभग यो 20-25 वर्षदेखि म लागिरहेछु। छठ समिति, मठ समिति, सरस्वती युवा क्लब लगायतका अनगिनत धार्मिक विश्व कल्याण महायज्ञ, नवाह प्रयाण, अखण्ड कीर्तन रामधुन सबैमा भाग लिन्छु र यहाँ र भारतवर्षको प्रसिद्ध विचारकहरूसित पनि हामी कईचोटि भाग लिएर आइसकेछु।
अब यहाँ धार्मिक व्यक्तित्व, धार्मिक चिन्तक भएको नाताले अहिले जुन नेपालमा यो एसिया पेसिफिक समिट 2011 भनेर आजबाट सुरु हुँदैछ, अब यो चाहिँ एक किसिमले यो आइएनजिओहरूको, विशेष गरी यो धर्मान्तरण गर्ने यो चाहिँ इसाई मिसनरीहरूको चाहिँ एउटा अभियान हो, आइएनजिओ हो भनेर चाहिँ व्यापक रूपमा चाहिँ यो तपाईँहरूको धार्मिक सङ्घ सङ्गठनबाट पनि व्यापक विरोधहरू आइरहेको छ। अब यो देश धर्मनिरपेक्ष हो, धर्मनिरपेक्ष देशमा कुनै एउटा विशेष धर्मको यो सम्मेलनलाई राष्ट्रले चाहिँ अहिले जुन किसिमले प्राथमिकता दिएको छ, यो के उचित हो कि अनुचित हो?
अब यो जुन बाहिर भाइरल भइरहेछ न्युज, त्यसबारेमा आज सबेरमा हाम्रो परराष्ट्र मन्त्री प्रदीप गेवालीजीले प्रश्न पार्नुभएको थियो कि यो सम्मेलन हो त्यो मतलब अगर सत्य कुरा हो भने यो पर्यावरण सम्बन्धी जुन हिमाल हाम्रो पग्लेर टापु भएको देशहरू डुब्ने जुन खतरा छ, मानव र प्रकृति संरक्षणमा असर पर्नेछ, त्यस बारेमा विशेष फोकस हो उहाँको भनाइअनुसार। र भित्र केही डिजाइनिङ अरू छ भने त्यो राम्रो कुरा होइन। अब त्यसै कारणले चाहिँ उहाँले भन्नुभयो कि हामी दुईजना मात्रै जुन प्रसिद्ध व्यक्ति एनसेन सूची र एउटा प्रधानमन्त्री कम्बोडियाको हो, उहाँको सुरक्षाको लागि गभर्मेन्टले जिम्मा लिएछ, अरू बाँकी आफ्नो तरिकाले हाम्रो पाहुनाको नाताले आएछ, त्यसको लागि हामी चाहिँ के व्यवस्था गरेछु, गर्नै पर्यो किनकि अतिथि हो। हामी एउटा जुन संयुक्त राष्ट्रसङ्घको मेम्बर बन्नको लागि हामीलाई अब भारत र चीन दुईवटा देश जुन हाम्रो साथी हो, त्यो अत्यन्त मित्र, त्यस कारणले हामी संयुक्त राष्ट्रमा जानको लागि अरू पनि मित्र चाहियो, त्यस कारणले हामी आफ्नो दायरा फर्किलो पारिरहेछु भनेर उहाँले प्रश्न पार्नुभएछ।
मलाई यो विषयमा यो भारतबाट पनि कुनै एउटा चाहिँ मिडियाकै माध्यमबाट यस्तो पनि कुरो आएको थियो कि यो जुन बीजेपीको चाहिँ यो निकट भविष्यमा हुन गइरहेको जुन निर्वाचन छ, त्यो जुन हिन्दूवादीहरूको चाहिँ एउटा चाहिँ शक्ति उन्मुख भएर गइरहेको छ, त्यसलाई चाहिँ गिराउनको निमित्त चाहिँ यो चाहिँ पश्चिमाहरूको चाहिँ एउटा चाहिँ सुनियोजित ढङ्गको चाहिँ योजना तर्जुमा गर्नको निमित्त छिमेकी राष्ट्र नेपालमा चाहिँ यो खालको चाहिँ सम्मेलन हुन गइरहेको हो भन्ने खालको पनि उहाँहरूको एउटा भनाइहरू पनि यता कता आएका छन्।
अब त्यो हुन्छ भने दुर्भाग्यको कुरा हो, किनकि सबै चिज बदल्न सकिन्छ, पडोसी बदल्न सक्दैन, यो ध्रुव सत्य कुरा हो। र लगभग हालैमा म 22 दिन इन्डियाको 7-8वटा प्रान्तको टुर गरेर आएछु। 1220 ठाउँमा हाम्रो सर्वेक्षण थियो सबै साथीहरूको, जसमा 120 हाम्रो परेको थियो र त्यो अनुसार अहिले भारतमा प्रधानमन्त्री मोदी नै नम्बर 1मा छ। बरु राज्य सरकारहरूको बारेमा नाखुसी त्यहाँको जनताहरू चौक चौराहा अरू हरेक ठाउँमा हामी घुम्दाखेरि रिपोर्टिङमा यो आयो, तर त्यो बीजेपी नै सरकार बनाउँछ त्यहाँ, त्यो किसिमको मलाई त्यो 1220 ठाउँको सर्वेक्षणमा भएछ त।
अब यदि त्यो खालको कुरा हो भने दुर्भाग्य हुनसक्छ।
दुर्भाग्य हुन सक्छ, यसले नराम्रो हाम्रो देशमाथि असर पर्न सक्छ र कुनै पनि छिमेकीको बारेमा असर पर्नुपर्ने कुरा गर्दाखेरि राम्रो कुरा हुँदैन, यो गलत कुरा हो जसरी मलाई लाग्छ।
हजुर, अब यहाँ त अब विशेष गरी मधेसवासी हुनुहुन्छ, मधेस मुलका पनि हुनुहुन्छ। अब यहाँ धार्मिक चिन्तनका साथसाथै यहाँ मिडियाकर्मी पनि हुनुहुँदो रहेछ, त्यसै गरी राजनीतिमा पनि अलिकता चासो राख्ने व्यक्तित्व हुनुहुँदो रहेछ। यस अर्थमा आज नेपालमा जुन हिमाल पहाड मधेस भनेर एक खालको चाहिँ विखण्डनको कुराहरू आइरहेको छ, त्यसै गरी मधेसमा चाहिँ एउटा मधेसलाई छुट्टै एउटा स्वतन्त्र कुनै एउटा समूहहरूले चाहिँ स्वतन्त्र राष्ट्रको रूपमा चाहिँ हामीलाई चाहिन्छ भनेर आवाजहरू पनि आउन थालेको छ। के साँच्चै मधेसका नेपाली दाजुभाइ दिदीबहिनीहरू यो नेपाल छुट्टै चाहिँ मधेस राज्यको माग गर्न चाहेकै छन् त?
होइन, यो गलत कुरा हो बिल्कुल। केही व्यक्तिले केही समूहले छुट्टै गर्दाखेरि छुट्टै हुँदैन। मधेसको 99% जनता जे चाहिँ मधेस पुरा नेपाल एक देशमा बसी आइँदै रहेको छ र मिथिला, भोजपुरा, कोचिला लगायतका जुन भूभाग हो, हिमाल पहाड मधेस सबै एकीकरणमा नै भएको हो र जहिले पनि कुनै पनि देशको नागरिक आफ्नो देशको नाम छाताभित्र बसेर सम्मानित जनताको रूपमा उहाँको हक अधिकार जुन छ उहाँलाई मिल्ने जुन ग्राह्यता गभर्मेन्टले सरकारले दिने हो, देशभित्र उसको आइडेन्टिफाई गर्ने हो, त्यो चाहन्छ मात्रै कि हामीलाई जुन चिज पुरा भएको छैन अलग हुने किसिमको कुनै पनि व्यक्तिको सोच छैन। एकाध व्यक्ति कसैले आफ्नो जे स्वार्थ पुराको लागि या कसैको प्रयोगको लागि हुन सक्छ, जहाँ पनि राजनीतिक स्वार्थको लागि गलत सही काम गर्ने व्यक्ति सबै ठाउँमा छ, त्यस्तो मधेसको जनतामा छैन।
तर पनि अब इतिहासमै पहिलो पटक देशलाई छुट्टै एउटा स्वतन्त्र राज्य मागको अवस्था आयो नि।
न आउन त धेरै दिनदेखि आएको हो, तर जेही कि यो आउँदाखेरि गभर्मेन्टले चाहे यहाँको राजनीतिक दलले या मिडियाकर्मीले खुद उसलाई हाइलाइट गरेको छ।
हजुर, अब यहाँले आफूलाई वैदिक सनातनको एउटा चिन्तकको रूपमा प्रस्तुत गर्दाखेरि यो हिमालय खण्ड, हिमवत खण्ड, नेपाल, यो हिमालय देश, यो वैदिक परापूर्वकालदेखि नै एउटा वैदिक सनातनको चाहिँ एउटा उर्वर भूमिको रूपमा आएको देश र अहिले त देश धर्मनिरपेक्ष भइसकेको छ। र यो निरपेक्षलाई यो के नेपाली जनताले नै निरपेक्ष स्वीकारेकै हो अथवा यो देश चाहिँ अब एक खालका तपाईँहरू जस्तो अभियन्ताहरू, धार्मिक अभियन्ताहरू जो चाहिँ सनातन मार्गीहरूमा विशेष गरी हिन्दूहरूमा चाहिँ एउटा हिन्दू राष्ट्रको माग पनि तीव्रतिगत रूपमा बढिरहेको छ, यस विषयमा यहाँले आफ्नो विचार प्रस्तुत गर्नु।
हेर्नुहोस्, या जति पनि अवतार लिएको छ जुन दिनदेखि यो पृथ्वीको सुरुवात भयो ब्रह्माण्डबाट, विष्णु पुराण लगायत शिव पुराण या रामायण या गीता या जो भी पनि 4 वेद 18 पुराण जुन छ हाम्रो, त्यसमा उल्लेख छ कि यो नेपाल भूमि तपस्या र रिसर्च गर्ने भूमि थियो, जुन प्रधानमन्त्री ओलीजीले बारम्बार भनिराखेको छ, मोदीजीले पनि बारम्बार र दुनियाँको सारा रिसर्चर विद्वानले भन्यो। लास्टमा अहिले आएर हाम्रो सिद्धार्थ गौतम बुद्धजीले शान्तिको रूपमा पुरा दुनियाँलाई चिनाउनु भयो। नारीको रूपमा, प्रथम नारीको रूपमा सीताको स्थान छ, जसले मर्यादामा कसरी बस्ने, मतलब आमाको, सासूको, छोराको, बुहारीको, पतिको सबैको सम्मान र समाजको बुवा आमाको कसरी निर्वाह गर्ने पनि साबित गरिसकेछ। यही भूमिको हो। यहाँ तपाईँको प्रथम अवतार मत्स्य अवतार मत्स्य गाउँ छ, तपाईँलाई थाहै छ। त्यसपछि हाम्रो जे यहाँ बराह क्षेत्र, बराह अवतार जुन पृथ्वीलाई अपहरण गरेर लगेको हिरण्याक्षलाई समाप्त पारेर बराह रूपमा आउनुभयो। त्यसपछि वेद व्यास पोखरामा त्यहाँ जे वेद जुन वेद लेख्नुभयो उहाँ बसेर। त्यसपछि वेद व्यास गुफा पनि छ, त्रिवेणी धाम जहाँ स्वयं शालिग्राम गजलाई जुन समाते थियो हाथीलाई, त्यहाँ गज भगवान शालिग्राम जहाँ भगवान निस्किन्छ। कंकर कंकरमा शङ्करको वास छ। कैलाशपति मानसरोवर नेपालकै भूमि, यहीँको भूमि हो। यस मतलब भारतवर्ष अन्तर्गत पर्छ र यो नेपालको बाट शङ्करको सुरुवात भयो, जहाँ रिसर्च पुरा ब्रह्माण्ड चलिरहेछ। मनुष्यको उत्पत्तिदेखि लिएर सारा सुख शान्ति, कृषि जन्य उत्पादन सामग्री सबै यहाँ प्राप्त भएको छ। लगभग आधा दर्जन जति ईश्वरीय अवतार त यहीँ भएको हो हरेक युगमा।
हजुर, तर पनि अब यस्तो देवभूमिलाई त धर्मनिरपेक्ष त बनाएको छ। आज वास्तवमा नेपालीहरूमा धर्मप्रति आस्था नै एक किसिमले छाया परिसकेको छ। यो भौतिकवाद र मान्छेको चाहिँ आकर्षण बढिरहेको छ।
सूर्यको रोशनी केही बेरको लागि बादलहरूले छेक्न सक्छ, तर सदाको लागि छेक्दैन, किन बादल हटेपछि फेरि प्रकाश आउँछ। सूर्यले सबैलाई शक्ति दिने हो, न त सबै अपाङ्ग र समाप्त हुन्छ, केही चिजै उत्पन्न हुँदैन, प्रकृतिको नियम हो। त्यसपछि राति परेपछि फेरि चन्द्रमा आउँछ, शीतलता दिन्छ, सूर्यले प्रकाश दिने हो र हिट दिने हो, शरीरमा जे जे ताप दिने हो, चन्द्रमालाई शीतलता दिने हो र छहारीमा राख्ने हो र फेरि राति मान्छे सुतेपछि उदाएर नौलो बिहानी देख्न पाउँछ। त्यसै अनुसार सम्पूर्ण नेपालीको हक र हितको लागि केही दिनको लागि यो भएछ। अब त्यो बेलामा त्यो हरेक युगमा देख्नुहोस्, केही न केही समयमा असुर प्रवृत्तिले पनि उ गर्छ, मतलब अन्तमा फेरि सत्यको विजय निश्चित हुन्छ। सत्य सत्य हो, संसारमा सत्यभन्दा सच्चाइभन्दा धर्म कुनै पनि छैन। हरेक वेद शास्त्र ग्रन्थले धर्मगुरुले लेखेको हो र झुटभन्दा पाप कहीँ छैन। त्यसकारणले यो सदाको लागि चल्दैन। जुन दिन नेपालको जनता, विशेष गरेर यहाँ 100मा लगभग 90% साक्षर, 99% साक्षर भएको काठमाडौँ, भक्तपुर, ललितपुरको जनता जुन दिन चाहन्छ नेपाली जनता, त्यो दिन फेरि भइहाल्छ। यो हामीले बनाएको, हामीले भोट दिएर जिताएको प्रणालीमा उहाँहरूले गर्नुभयो। फेरि यहाँको जनताहरू जुन दिन नेपाली जनता चाहन्छ त्यो आफसे आप आइहाल्छ, कहीँ गएको छैन।
तर अब यहाँले यसो भनिरहँदाखेरि यहाँ पढे लेखेकाहरू साक्षर मान्छेहरू नै यो धर्म परिवर्तनमा चाहिँ व्यापक रूपमा लागेको छ। अब मधेसमा त के छ त्यति हामीलाई त्यो जानकारी छैन, यहाँलाई जानकारी होला। अब विशेष गरी पहाडमा पनि, पहाडमा विशेष गरी ब्राह्मण मूलका जुन व्यक्तिहरू हुन्छन्, अलिक बुझेका मान्छेहरू हुन्छन्, त्यो चाहिँ धर्म परिवर्तन गराउनेहरूको प्रमुख बनेका छन्। त्यसै गरेर धर्म परिवर्तित हुनेहरूमा चाहिँ विशेष गरी बौद्ध मार्गी, किराँत मार्गीहरूका चाहिँ अलिकता तल्लो निम्न वर्गका व्यक्तिहरू चाहिँ धेरैजसो धर्म परिवर्तनमा चाहिँ यो एउटा प्रक्रिया चलेको छ। यसलाई कसरी हेरिरहनु भएको?
हेर्नु सर, दुईटा कुरा छ, किनकि उहाँहरू जुन कृष्ण मिसनरीहरूले के सोध्यो कि पण्डितहरूको पहुँच घर घरमा हुन्छ, उसले पूजादेखि मृत्युसम्मको कर्मक्रिया गराउँछ र उसको सिधा पहुँच चुली भान्सासम्म हुन्छ, जहाँ चेलीबेटीहरू आमा दिदीहरूले खाना बनाउने गर्छ र त्यस कारणले सुरुवात गर्दाखेरि सजिलो हुन्छ भनेर उहाँले गरेको हो। पर्सनल लोभको कारणले गर्दाखेरि, स्वार्थको कारणले गर्दाखेरि मान्छेहरू धर्मान्तर हुँदै गइरहेछ। किनकि कसैको छोरालाई विदेश पठाउनु छ, पढाउन पठाउनु छ, उसलाई इलाज गराउनु छ, नोकरी लिनु छ, त्यसको लागि एनजिओ आइएनजिओको मार्फत उहाँलाई जान गाउँमा सजिलो कुनै त रास्ता चाहियो। त त्यस कारणले उसले पण्डित ब्राह्मणहरूलाई समात्यो, क्षेत्रीहरूलाई समात्यो, राजनीतिकमा ओहदा भएको ठुलो ठुलो व्यक्तिलाई प्रलोभनमा पारेर उसको स्वार्थ सिद्ध पारेर हाम्रो देशमा जे धर्मान्तर गर्यो, त्यो चेन्ज गर्यो। तर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू राम्रै मान्छे हो, किनकि चेन्ज गरेर मन र प्रवृत्ति चेन्ज हुँदैन। किनकि बाहिरी आवरणमा तपाईँ जानुहोस् त केही क्षणको लागि जान सकिन्छ, तर हाम्रो मूल त वैदिक सनातन हो नि, मातृधर्म हाम्रो सुरुवात सृष्टिबाट नै, किनकि हाम्रो हजारौँ हजार लाखौँ वर्षको इतिहास हो।
अब यहाँको भनाइ धर्म परिवर्तन गरेर गइसकेकाहरू त्यो क्षणिकको लागि स्वार्थको लागि मात्रै गएका हुन्, पछि फेरि आफ्नो स्थान फर्किन्छ भन्ने हो।
फर्किन्छ, यो सत्य कुरा हो, किनकि गलत कुरा सदा चल्न सक्दैन नि सर।
अनि यो मधेसमा चाहिँ धर्म परिवर्तनको कतिको असर छ?
मधेसमा धर्म परिवर्तनको असर छैन, किनकि मधेसमा खाँटी हजुरलाई थाहै छ कि त्यहाँ सीता मिथिला भन्ने विराट भन्ने त्यहाँ महाभारतको सुरुवात भयो थियो। त्यसपछि पश्चिममा बुद्ध मार्गीहरू बुद्धको हो, त्यसपछि भारतवर्षको अनुसार सबै जोडिएको, त्यस कारणले त्यहाँ मधेसमा छैन। कुनै कुनै व्यक्तिहरू अल्पसङ्ख्यक जातिहरू त मधेसको अल्पसङ्ख्यक जाति पनि धर्म परिवर्तन गर्दैन कि गर्नै चाहँदैन, बरु भोकै मर्छौ तर प्रलोभनमा पर्दैन। जब उसलाई थाहा हुन्छ कि हाम्रो हिन्दू धर्मलाई, हाम्रो वैदिक धर्मलाई, हाम्रो रीतिरिवाजलाई, हाम्रो संस्कृति र परम्परालाई मिच्ने र नामेट गर्ने काम गर्छ भने कहाँ भकाइदिन्छ, त्यसै मान्दै मान्दैन उनीहरू।
यसको अर्थ तराईमा अधिकांश हिन्दू मार्गीहरूकै बाहुल्यता छ।
99% हिन्दू मार्गी छ, त्यसमा कसै किसिमको सम्झौता हुँदैन।
तर अब मधेस तराई त नेपालको एउटा महत्त्वपूर्ण अङ्ग हो, महत्त्वपूर्ण भाग हो।
र 99% 99% चाहिँ हिन्दूहरू भएको क्षेत्र पनि हो। अब यसरी धर्मनिरपेक्ष भएर धर्मैमाथि चाहिँ प्रहार भइरहेको अवस्थामा अब विशेष गरी पहाडिया मूलमा अथवा यो सहरिया इलाकामा विभिन्न धार्मिक अभियन्ताहरूले पुनः हिन्दू राष्ट्र पुनर्स्थापनाको मागहरू अगाडि बढाइरहेको अवस्थामा तराईमा चाहिँ एकदम शान्त देखिन्छ। त्यहाँका राजनैतिक दलहरूले पनि यो विषयमा कुरा उठाएको पाइँदैन। के अब यो तराईका हिन्दूहरू चाहिँ धर्मनिरपेक्ष भए पनि जायजै हो भन्ने अर्थमा हो?
न त्यो जायज अर्थमा छैन, किनकि तराईको मान्छेहरू आफ्नो काममा विश्वास गर्छ। अधिकतर मात्रामा त्यहाँ किसान मजदुर काम गर्ने व्यक्तिहरू छ। हरेक व्यक्तिको कुनै न कुनै रूपमा बहुत कम सङ्ख्यामा जसको जथा जमिन छैन, नगरिता छैन, त सबैको 2 कट्ठा 4 कट्ठा 1 कट्ठा 2 धुर घरारी घरहरू छ। उहाँहरू आफ्नो दिनमा काम गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ। अब काठमाडौँमा नआएर इन्डियाको अनेक सहरमा काम गर्न जान्छ मजदुरी 1-2 महिनाको लागि, अनि फेरि आउने किसानी गर्ने। जुन हाम्रो धार्मिक पर्व हो छठ, त्यसपछि बडा दसैँ, त्यसपछि अरू अरू कृष्णाष्टमी, जन्म यो अब भर्खर भइरहेको जुन छ नि जनकपुरमा राम जन्माष्टमी, त्यो सबै तिथिहरू उहाँहरू मनाउनुहुन्छ। तिला सङ्क्रान्त, जुर शीतल लगायतका अनेक हाम्रो पर्वहरू छ। सामा चकेवा लगायतका दिदीबहिनीहरूको लागि जसरी यहाँ टिका लगाउने हुन्छ, त्यो एकादशी सबै जुन हुन्छ नि हाम्रो शिवजीको शिवरात्रि, त्यसपछि जति पनि धार्मिक जुन छ त्यो नियमअनुसार चल्ने हो। दिदीबहिनीदेखि लिएर बालबच्चाहरू, उहाँको घर परिवार सबैमा नियम निष्ठामा त्यो जुन हाम्रो कुलदेवता हुन्छ त्यसको पूजा विधि प्रक्रिया गरेर चोखो पारेर गर्ने कुरा हो।
म हिमालसँग जोडिएको व्यक्ति, मेरो छिमेकी उत्तरमा तिब्बत, म चिनको छिमेकी, तपाईँ भारतको छिमेकी बोर्डरमा बस्नुभएको मधेसको मान्छे, तर यहाँले कुरा गरिरहँदाखेरि राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता र राष्ट्रियताको विषयमा यति राम्रो भाषा प्रयोग गरिरहनु भएको छ अहिले यतिखेर।
हजुर।
तर वास्तवमा यथार्थमा मिडियामा आउँदाखेरि राजनैतिक दलहरूले गर्ने कुराहरू सुन्दाखेरि, उहाँहरूको अभिव्यक्तिहरू सुन्दाखेरि मधेसमा त कतिपय अवस्थामा त त्यहाँको अभिव्यक्तिहरू हामी नेपाली नै होइनौँ, हाम्रो चाहिँ छुट्टै चाहिँ ऊ छ, हामीलाई छुट्टै पहिचान चाहिन्छ भन्ने खालको एउटा भावनात्मक रूपमा चाहिँ त्यो एउटा दर्शाइएको छ नि, यसको चाहिँ कारण के होला?
न गलत व्यक्ति गलत विचार कसैले राखिदियो भने पुरा मधेसी त्यो छैन। मधेसी 99% एकदम सच्चाइ, इमान्दारता र धार्मिकतामा काम गर्छ। हरेक ठाउँमा साधु छ त हरेक ठाउँमा सन्त पनि छ र चोर पनि छ, झुट बोल्ने पनि छ, सत्य बोल्ने पनि छ। तर त्यहाँको अधिकांश मान्छे बाहुल्य हाम्रो यादवहरूको 2 नम्बर प्रदेशमा सबभन्दा मेजोरिटी हो, बुझ्नुभयो। र त्यो सबै कृष्णवंशीहरू हो र त्यहाँ अरू पनि अनुयायी जात जातिहरू हुनुहुन्छ जुन मधेसको आदिवासी भूमिपुत्रहरू, उहाँहरू पनि सबै पर्वमा निरन्तर गरिराख्नु भएको छ। कुनै पनि व्यक्तिको भावना छैन कि जैसे कि देशप्रति, किनकि जुन पनि व्यक्तिको जब हामी जन्म लिएछु जुन भूमिमा, जुन धरतीमा, जुन देशमा, त त्यो मातृधर्म, मातृभूमि र मातृ जैसे कि शक्तिको र जहाँबाट हामी विद्या आर्जन गर्छौँ त्यसलाई लाग्दैन भने त्योभन्दा बढी पापी को हुन सक्छ? त्योभन्दा गलत प्रवृत्ति गर्ने व्यक्ति को हुन सक्छ जुन आफ्नो जन्मेको आमा र बुवालाई संरक्षण गर्न सक्दैन भन्ने त्यो अरूलाई
नेपाली मूलका चाहिँ मधेसवासीहरू उहाँहरू हुनुहुन्छ, उहाँहरू शान्त हुनुहुन्छ, राष्ट्रियता सबैलाई अडिग हुनुहुन्छ, अखण्डको विषयमा उहाँहरू एकदम अडिग हुनुहुन्छ भने यो खालको विखण्डनवादी आवाजहरू चाहिँ यो चाहिँ कुनै विषयमा कसैद्वारा सञ्चालित व्यक्तित्वहरूले ल्याएको भन्ने बुझाइ हो।
कुनै व्यक्ति एकजना जसरी यही देश हो भने जनयुद्ध पनि भयो, त्योभन्दा अगाडि यो देशमा चारवटा, मतलब एउटा जुन हजुरले बनाइराख्नुभयो चारवटा अहिलेसम्म प्रयोग भएछ। जुन प्रयोग हो, पहिला प्रयोग तपाईँको राणा शासनको प्रयोग थियो, मतलब प्रयोग त्योभन्दा राजशाही थियो, राणा शासनको प्रयोग भयो। त्यसपछि डेमोक्रेसीको लागि बीपी कोइरालाको नेपाली कङ्ग्रेसको सुरुवात भयो, होइन। तेस्रो पछि चाहिँ बिच मतलब त्यही बिचमा चाहिँ राजा महेन्द्रको 30 वर्षीय पञ्चायती शासन राजशाही सुरुवात भयो। त्यसपछि डेमोक्रेसी 30 वर्ष अहिले पुग्यो, होइन, 46 देखि। त्यो अहिलेसम्मको रेकर्डमा सबभन्दा प्रयोग केही न केही त्यसमा एकल व्यक्तिमा थियो, तर विकासको मोलमा सबभन्दा टप शासनकाल भन्ने तपाईँ सैकडौँ विद्वान हजारौँसित सोध्नुहोस्, उहाँले पार्टीमा असर गर्ने गरिकन त्यो कुरा बोल्दैन, तर यो सत्य हो, राजा महेन्द्रको काल सबभन्दा स्वर्णिम काल हो, किनकि विकासको कुरा र इन्टरनेसनल सारा चिज उसले गरेको हो। अहिलेसम्मको प्रयोगमा चारवटा जुन सेक्टरमा अब अगाडि यो अहिलेको गभर्मेन्ट पनि बढाइराख्नु भएछ, उहाँले गरेको कुरा भविष्यमा तय गर्ने हो इतिहास भन्ने हो, तर अहिलेसम्म उहाँको कार्यकाल नै चाहे हाइवे हो, त्यसपछि धेरै कुराहरू गर्यो नि, कलेज, स्कुल, युनिभर्सिटी, त्यो उद्योग धन्दाहरू 350 400 जुन हजारौँ हजार नेपाली त्यसमा जब गर्थ्यो, हाम्रो नेपालीको उत्पादनहरू विदेशमा जान्थ्यो, त्यो बेलामा हाम्रो यहाँबाट उत्पादन भएको धान चावलहरू अरू देशमा बिक्री हुन्थ्यो।
तर यहाँले त ठ्याक्कै उल्टो कुरो गर्नुभयो नि त। मधेसका अरू अन्य राजनीतिक दलहरूसँग आबद्ध नेताहरूले जुन बोल्छन् उहाँहरूले त यो मधेसलाई थिचोमिचो राजाले गरेका हुन्, राजाले चाहिँ मधेसीहरूलाई अवसर दिएन, राजाकै कारणले चाहिँ मधेसमा विकासहरू भएन भन्ने आरोपहरू लगाइरहेका छन् नि।
त्यस्तो कुरा हुँदैन, किनकि जुन बेलामा अब पहिले राजतन्त्र थियो, राजा कहाँबाट जब शक्ति हस्तान्तरण भयो 62 46मा सुरुमा वीरेन्द्रबाट, त त्यसपछि नेपाली कङ्ग्रेस र एमाले त्यसपछिको 7वटा पार्टीको जन्म भयो, राइट। त्यसपछि पनि उहाँहरूलाई पुगेन, केही कारणवश त्यो शासन व्यवस्था नमन परेको कारणले गर्दाखेरि 46देखि अहिलेसम्म 62 63सम्म कतिवटा सरकार चेन्ज भएर उहाँहरूले किन गर्न सक्नु भएन? गर्नु पर्थ्यो नि त। देश हाम्रो त सबै चिजको यहाँ सोनाको खानी का थुप्रै सामग्रीहरू छ नि। दुनियाँको स्वर्गमा यो जहाँ यत्रो आधा दर्जनबाट ईश्वर प्राप्त गरेको, ईश्वर उत्पादन भएको, जन्म लिएको भूमि, यत्रो सुन्दर भूमि संसारमा कहीँ पनि छैन। मैले त धेरै भारतवर्षमा घुमेछु, सात सातपट्टि 3 चोटि त म अल इन्डिया टुरै गरेछु। धार्मिक जति पनि पर्यटक क्षेत्र इन्डियाको म एक्सेस ठाउँमा गएछु, पैदल मार्ग गएर घुमेर आएछु।
अब यहाँ अब धार्मिक चिन्तक भएको नाताले यो नेपालमा विशेष गरी यो सनातन हिन्दू मार्गीहरूमा विशेष गरी यो छुवाछुतको चाहिँ एउटा व्यापक एउटा रोगको रूपमा चाहिँ महामारीको रूपमा चाहिँ फैलिएको छ भनेर यही छुवाछुतकै आडमा रहेर चाहिँ धर्म परिवर्तन गर्नेहरूले र विशेष गरी हिन्दू विरोधी खेमाहरूले बढी प्रोपागान्डा बनाइरहेको छ। वास्तवमा यो सनातन वैदिक धर्मभित्र छुवाछुत छ कि छैन?
छैन कहीँ पनि। जब हुन्थ्यो भने तपाईँको राजा रामले रामचन्द्रजी वनवासमा जाँदाखेरि सबरी जातको भिल्नी थियो, उसको कहाँ जुठो बैर खाएन, कहाँ भेदभाव गर्यो? एउटा राजा चक्रवर्तीको छोरा अयोध्याको जुन हाम्रो यहाँको जनकपुरको राजा जनक हाम्रो सीतासित बिहे हुँदाखेरि त्यो वनवास कालमा जब रावणले सीतालाई हरेर लगेपछि घुम्दाखेरि अनेक किसिमको व्यक्तिसित भेटियो, मल्लाहसित भेट्नुभयो, अन्तमा सबरीसित भेट्नुभयो, त्यहाँ अरू पनि धेरै मान्छेहरूसित भेटघाट भयो। उहाँको जुठो बैर खाएर जसरी दियो भने कहाँ भेदभाव गरियो कससित? रामायणमा पनि श्रीकृष्णले गीतामा पनि कुनै व्यक्तिसित कहाँ भेदभाव गरियो? उहाँको थुप्रै साथीहरू थियो, अनेक जात जातिको साथीहरू थियो, कहाँ भेदभाव गरेको बताउनुहोस् त? या विष्णु पुराण या रामायणमा हरेक ठाउँमा ऊ त केही व्यक्ति पण्डित पुजारीहरूले आफ्नो स्वार्थ सिद्धको लागि या गुरुहरूले उसलाई आफ्नो मलम लगाइदिएछ। हाम्रो धर्म कहीँ पनि सबै मानवको मतलब ईश्वर जीव अमर अविनाशी, हाम्रो शरीर नाशवान हो र आत्मा त नाश हुँदैन नि कहिले पनि, त कसरी छुवाछुत हुन्छ?
अब यो आउने अब निकै यो छिटै नै यो ल सम्भवतः 26 गते होला विवाह पञ्चमीमा, 28 गते होइन, 28 गते विवाह पञ्चमीमा उत्तर प्रदेशका मुख्यमन्त्री तथा गोरखनाथ पीठका चाहिँ स्वामी पीठाधीश आदित्यनाथ नेपाल चाहिँ भगवान रामको चाहिँ जयन्ती बनेर जनकपुर धाममा आउँदैछ भन्ने हल्लाहरू आइरहँदा अब मधेसकै व्यक्तित्व एउटा ठुलै दलका ठुलै व्यक्तित्व एउटा नेतृत्व नेताले चाहिँ आदित्यनाथ आउने कुरामा चाहिँ एक खालको विरोधको जस्तो भाषा प्रयोग गरेको छ, यो कतिसम्म जायज?
होइन, विरोधको भाषा त प्रयोग गरे छैन, उसले राइटै बोलेको हो, ठिक छ। किनकि आदित्यनाथजी आउँदाखेरि मैले उहाँसित भेटेर लगभग आधा घन्टाको इन्टरभ्यू पनि गरेको थिएँ होटल अन्नपूर्णमा। किनकि जयन्तीमा आउनु, किनकि हाम्रो जुन गोर्खा सेना भनेर प्रख्यात छ नि, त्यो अन्तर्गत जुन नाथ पन्थको जति पनि छ त्यसको प्रमुखमा उहाँ आउनुहुन्छ र उहाँको लाखौँ लाख करोडौँ शिष्यहरू छ, बुझ्नुभयो, लाखौँ शिष्यहरू, हरेक मिलाएर 10वटा नाथ पन्थ छ त्यहाँ। त्यसमा अब उहाँ आउँदाखेरि जे छ कि जन्तीमा लगभग मलाई आँकडा छ कि 50,000 त खालि साधु सन्त उहाँहरू 5,000 भनेछ, तर मलाई लागिरहेछ 50,000 मात्रामा साधु सन्तको उपस्थिति हुने कुरा हो र त्यसमा लगभग दसौँ लाखभन्दा बढी मान्छे त्यो जुट्छ, किनकि नेपालको सीमापारी भारत मित्र राष्ट्र भारतवर्षबाट र नेपालबाट पनि लगभग लगभग हरेक जिल्लाबाट हरेक साल मतलब आउँछ मान्छे। तर यो पालि विशेष रूपमा आउने कुरा तयारी पनि भइरहेछ र यसले खासै कुरा राख्दैन, किनकि यो हाम्रो वैदिक सनातनको अनुसार यो पूर्व कालदेखि हाम्रो नेपाललाई पहिचान गराउने भनेको वैदिक सनातन अनुसार नै हो विश्वमा नेपाल र नेपालीलाई, चाहे हिमालमा बसेको हिमाली होस् या मधेसमा बसेको मधेसी होस् या पूर्वमा बसेको पूर्वेली होस् या पश्चिममा बसेको पश्चिमेली, सबैलाई पहिचान गराउने भनेको नै वैदिक सनातनको अनुसार।
हजुर, अब अन्तमा अब यो देश त गणतन्त्रको ट्रेन हाँकिसकेको छ, एक्सिलेटर दाबिसकेको छ, अब यसको स्टेसनको भविष्य कस्तो देख्नुहुन्छ?
स्टेसनको भविष्य अहिले अब उहाँहरू प्रयोगमा मात्रै छ, भर्खर संविधान बनेछ, अब चलाउन दिनुहोस्, उहाँहरू राम्रो गर्नु भन्ने गर्नुहुन्छ भन्ने मान्छे ठिकै छ, गर्नु भएन भने जनता त यहीँको हो, हामी तपाईँ नै हो। फेरि जे के नेपाली जनता चाहे भन्ने जे के नामले केही फरक पर्दैन, गणतन्त्र होस् लोकतन्त्र थियो राजतन्त्र थियो, फेरि जुन कुरा हुन्छ आउने नेपालीले तय गर्ने हो, गरिहाल्छ, इन्तजार त गर्नै पर्यो नि सर।
हस् त, यहाँले हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
ल सर, धन्यवाद। तपाईँको जुन समाजको आवाज छ त्यसबाट सुनिराख्नु भएको लाखौँ लाख दर्शकलाई उहाँको आत्मामा विराजमान पवित्र आत्माको कोटी कोटी प्रणाम गर्दै धन्यवाद, नमस्कार।
समाजको।
Audio Jungle. समाजको आवाज.com।